मधेश प्रदेश सरकारले धानबालीमा पुगेको क्षतिमा राहत स्वरूप किसानलाई प्रति कट्ठा 1500 रुपैयाँका दरले राहत दिने निर्णय गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले आज जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै समयमा पानी नपरेको, सिंचाई अभाव, मल बिउको समस्या र अन्त्यमा मोन्था आदिबाट धानबालीमा भएको नोक्सानीको विवरण स्थानीय सरकारलाई टिपाएका किसानलाई राहत उपलब्ध गराउने भएको हो। त्यस्तै गत वर्षदेखि रोकिएको उखु प्रवर्धन खर्च प्रति क्विन्टल 70 रुपैयाँ नपाउँदा किसान र उद्योग दुवै प्रभावित भइरहेको भन्दै प्रदेश सरकारले संघीय सरकारलाई बक्यौदा रकम तुरन्त निकासा गर्न आग्रह गर्ने भएको छ। प्रदेश सरकारले 18 वर्षदेखि 35 वर्ष उमेर समूहका स्नातक उत्तीर्ण गरेका मधेसका बेरोजगार युवालाई प्रति महिना 2000 रुपैयाँ जीवन निर्वाह भत्ता प्रदान गर्ने निर्णय समेत गरेको छ।
क्षतिको विवरण स्थानीय पालिकामा दर्ता गराएका किसानहरूलाई मधेश प्रदेश सरकारले अन्नदाता किसानहरूलाई राहत स्वरूप प्रति कट्ठा 1500 रुपैयाँ स्वरूप उपलब्ध गराउने प्रक्रियामा रहेको छ।
बेरोजगार भत्ता वितरण प्रक्रिया अघि बढाएको मुख्यमन्त्री यादवले जानकारी दिनुभएको छ।